सञ्चालक साथी उमा तामाङ उपस्थित हुनुभएका यो कार्यक्रमको सभा अध्यक्षताको सभापतित्वको आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू लगायत उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ भन्ने नारालाई लिएर तपाईँहरूको गाउँ बस्तीसम्म आइपुगेको छौँ र आज हामीले दिएको निर्धारित समयभन्दा पनि हामी एकदमै ढिला आइपुगेको छौँ। त्यसमा चाहिँ हामी क्षमा प्राप्ति चाहन्छौँ, किनभने हामी बाटोतिर पनि खासै बाटो त्यति राम्रो छैन रहेछ। अब तपाईँ हाम्रो मङ्गोलको बस्तीहरू पुग्नलाई पनि बाटोघाटोहरू कुरा गर्ने हो भने त्यस्तै छ, हाम्रोतिर पनि त्यस्तै छ। आज हामीले विशेष गरी चाहिँ के कुरा तपाईँहरूको माझ लिएर आएको छौँ भने हामी चाहिँ यो देशको मूलवासी मङ्गोल रहेछ। हामी रेसको हिसाबले चाहिँ एउटा वर्णको हिसाबले चाहिँ मङ्गोल रहेछ, किनकि हिजोको दिनसम्म हामी राज्यले राज्य स्तरबाट दिएको एउटा त्यो पहिचान भनौँ कि त्यो परिचयबाट चिनिरहेको थियौँ भने हामी यो देशको जनजाति आदिवासी जस्तो त्यो शब्दहरूलाई चाहिँ हामीले अङ्गीकार गर्दै त्यसरी बाँचिरहेको थियो भने हामीले अथवा मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर युग पुरुष डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शनले चाहिँ हामी यो देशको आदिवासी जनजाति नभएर हामी चाहिँ यो देशको मूलवासी हो। यही भूमिमा यही देशमा चाहिँ उत्पत्ति भएको हामी मूल बासिन्दाहरू हौँ। त्यस कारणले चाहिँ हामी विगतको समयमा जे जस्तो भए पनि हाम्रो पुर्खाको त्यो विभिन्न राज्य शब्दहरूलाई लुटेर जसरी भए पनि उनीहरूले आफ्नो हातमा आफ्नो कब्जामा लिएर भए पनि हिजोदेखि आजसम्म हामीलाई लगभग 522 वर्षदेखि तपाईँ हामीलाई चाहिँ एउटा थिचेर एउटा शोषण र दमन गरिरहेको अवस्था छ। अबको समयमा चाहिँ अबको युगमा चाहिँ त्यो अवस्थादेखि चाहिँ हामी अलिकति माथि उठ्नुपर्छ, किनकि हाम्रो समुदायका मानिसहरूमा राजनीतिक चेतना चाहिँ एकदमै कमी भएको कारणले र राजनीतिक रूपमा अगाडि आउन नचाहेको हिसाबले पनि हामी र हाम्रो समुदाय, त्यसकारण अबको युगमा चाहिँ तपाईँ हामी सबै एकजुट भएर मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ एक ढिक्क भएर, किनकि यो मंगोल नेसनल अर्गनाइजेसन भनेको तपाईँ हामी आँखा चिम्से नाक थेप्चेहरूको एउटा साझा घर हो। त्यस कारणले चाहिँ हामी यसरी गाउँ गाउँ बस्ती बस्तीसम्म आएर डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शनलाई फैलाउने क्रममा आज तपाईँहरू सामु भेट भएको छौँ। पक्कै पनि यो भेटलाई जुडाइदिने पनि एउटा मंगोल नेसनल अर्गनाइजेसनको कारण हो, किनभने म यो सङ्गठनमा आबद्ध नभएको भएदेखि र तपाईँहरूले पनि मङ्गोलको बारेमा नसुन्नेको भएदेखि यता हाम्रो भाइहरूले यो कार्यक्रम नजुटाएको थियो भने हाम्रो भेट हुने थिएन। त्यसैले पनि आज हामी यसरी एकजुट भएर हामी मङ्गोलको कुराहरू गरिरहेको छौँ। हामी हाम्रो हक अधिकार र अस्तित्वको कुराहरू गरिरहेका छौँ। हिजोको दिनमा हामीलाई थाहा थिएन र त राज्य स्तरबाट जे दियो त्यही स्वीकार्दै आइरहेको थियो, तर अब हामीले आफ्नो रेस आफ्नो वर्ण के हो भनेर चिनिसकेको छौँ, बुझिसकेको छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले आउँदो दिनहरूमा हाम्रो भावी पुस्ताको लागि चाहिँ एउटा नयाँ वातावरण निर्माण गर्नुपर्छ। हामीले भोलिको दिनमा हाम्रो भावी पिँढीलाई चाहिँ भावी सन्ततिलाई चाहिँ यो देशको माटोसँग खेल्न, यो देशको माटोसँग रम्नको चाहिँ एउटा सुनौलो वातावरण निर्माण गरिदिनुपर्छ। यही उद्देश्यहरू लिएर नै आज हामी तपाईँहरू माझ आइपुगेको छौँ र आशा छ मलाई आजको एउटा सानो प्रशिक्षण कार्यक्रमले तपाईँहरूले आफ्नो वर्ण के हो, आफू को हो त्यो चाहिँ चिन्नुहुन्छ होला र चिनिसकेपछि पक्कै पनि भोलिको दिनहरूमा मंगोल नेसनल अर्गनाइजेसनको महत्त्व र यो किन आवश्यकता छ त्यो बारेमा पनि तपाईँहरूले पनि खोतल्दै खोतल्दै खोजी नीति गर्दा गर्दै अब विभिन्न माध्यमहरू छन् अहिले त हाम्रो यो सङ्गठनको बारेमा खोज्नुहुन्छ होला अनि तपाईँहरूले पनि आफ्नो कर्तव्य सम्झिनुहुन्छ होला कि मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हामीले राज्य स्तरमा पुग्न, त्यो शासन सत्तामा पुर्याउन चाहिँ आफूले खेल्नुपर्ने जुन आफ्नो गाउँ बस्तीबाट भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिकाहरू चाहिँ निर्वाह गर्नुहुन्छ होला भन्ने मैले एउटा सानो आशा चाहिँ अघि हाम्रो साथीहरूले पनि धेरै यो सङ्गठनको बारेमा प्रशिक्षित गराउँदै गर्दाखेरि मेरो मनले चाहिँ त्यस्तो सोचिरहेको छ। पक्कै पनि भोलिको दिनहरूमा यो गाउँ मङ्गोलमय बन्नेछ। मङ्गोलमय बनेर भोलि हामी त्यो ठाउँसम्म आज जसरी हामी चाहिँ यता ग्रास लेभलमा बसेर अरूले जे भन्यो त्यो मान्नुपर्ने स्थिति छ भने हाम्रो छोराछोरीले पनि भोलि राष्ट्रपति प्रधानमन्त्री हुने त्यो अवस्थामा चाहिँ पुर्याउनुपर्छ, पुर्याउन सकोस् र त्यो किसिमको चेतनाको वृद्धि चाहिँ होस् भन्न चाहन्छु। र हामीसँग एकदमै समय पनि थोरै भएको कारणले गर्दाखेरि चाहिँ अब धेरै कुराहरू प्रश्न राख्नुभन्दा पनि आजको यो कार्यक्रम मार्फत चाहिँ तपाईँहरूले यति कुरा मात्रै बुझ्नुहोस् कि हामी चाहिँ रहेछ। हामी राज्य स्तरबाट दिएको त्यो आदिवासी जनजातिहरू केही पनि होइन रहेछ। हामीले त्यो स्वीकार्नु हुँदैन, किनभने हिजोको दिनमा हाम्रो पुर्खाहरू त एउटा यो देशको मालिक थियो, सर्वहारा थियो भने आज त हामीलाई नै एउटा सुकुम्बासी बनाइएको अवस्था छ। त्यो अवस्थाहरू कसरी भयो, यो चाहिँ के कारणले भयो, त्यो विषयहरूतर्फ पनि खोज्नु जरुरी छ भन्दै यो समयलाई पनि मध्यनजर गर्दै आउँदो बसाइहरूमा पछिल्लो दिनहरूमा पनि यसरी नै हाम्रो भेटघाटहरू हुने नै छ भन्दै यति भन्दै मेरो दुई चार शब्दहरू चाहिँ यहाँनिर अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।
पक्कै पनि निकै नै महत्त्वपूर्ण कुराहरू राखेर।